नमस्कार। सरकारी कम्प्युटर अपरेटरदेखि लिएर प्रमुख निर्वाचन आयुक्तसम्म नीलकण्ठ उप्रेतीको जीवन आजको कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु। र अहिले चुनावको चर्चा छ, के चुनाव सम्भव छ र त्यसको अगाडि रहेका चुनौतीहरू के के छन्, ती विषयमा पनि उहाँसँग आज सुमनसँगमा कुरा गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार।
नमस्कार सुमनजी।
सबभन्दा पहिले पर्वत होइन त, हाम्रो पर्वतबाट चितवन हुँदै काठमाडौँ प्रवेश गर्नुभएको नीलकण्ठज्यू, त्यो बेला त कम्प्युटर भन्ने त त्यति थिएन होला त्यो जमानामा।
पर्वत हो। हजुर, ए हो। एउटा चाहिँ अनौठो र साँच्चैकै चाख लाग्ने पनि कुरा छ।
हजुर,
2028 सालमा नेपालले कम्प्युटर, दोस्रो पुस्ताको कम्प्युटर ल्यायो। नेपालले जनगणनाको लागि, तत्कालीन जनगणनाको लागि 10 वर्ष जनगणना हुन्थ्यो त्यति बेला, कम्प्युटर ल्यायो। कम्प्युटर ल्याएपछि हामी त्यो कम्प्युटर प्रयोग गर्ने सन्दर्भमा हामीहरू धेरै कर्मचारीहरू लिनुपर्ने अवस्था थियो। त्यो बेलामा दुईवटा घटना अत्यन्त महत्त्वपूर्ण छन्। एउटा घटना चाहिँ मैले जागिर खाने क्रममा त्यहाँ पहिलो कम्प्युटर अपरेटरको रूपमा जाँदाखेरि नेपालका मन्त्रीले, शिक्षा मन्त्रीले कम्प्युटर भन्ने शब्द नसुनेको, यो अनौठो कुरो हुन जान छ।
कति साल भन्नुभयो यो?
28 सालमा हो, 28 सालमा।
2028 साल। हजुर
अब 28 सालदेखि हामी 30 सालमा जनगणना सक्यौँ।
हजुर
31 सालदेखि नेपालमा कम्प्युटर राख्नुपर्छ कि पर्दैन भन्ने कुराको सरकारले विचार गर्न थाल्यो, त्यसपछि अध्ययन गर्न थाल्यो र एउटा समिति बनायो मुरली प्रसाद उपाध्यायको अध्यक्षतामा, तथ्याङ्क विभागका महानिर्देशकको अध्यक्षतामा।
हजुर,
र अनि नेपालमा कम्प्युटर राख्नुपर्छ, अब यो ल्याएको कम्प्युटर भाडामा ल्याएको, यो कोठामा नअट्ने, यो कोठामा नअट्ने, यो जुन कोठा हामीसँग छ करिब करिब 2000 स्क्वायर फिटको कोठामा चाहिँ नअट्ने कम्प्युटर, यो परिकल्पना गर्नुहोस्। र त्यस्तो खालको त्यत्रो ठुलो कम्प्युटर शरीरमा, तर चाहिँ वास्तवमा क्षमतामा चाहिँ हाम्रो कम्प्युटर विशेषज्ञहरूले बुझ्नुपर्ने कुरा के छ भने 16 किलोबाइट, अनि 16 किलोबाइटको त्यत्रो ठुलो मेसिनलाई चाहिँ हामी तातो चिसो बनाउनलाई चाहिँ धेरै एयर कन्डिसनहरू राखेर हामी सञ्चालन गर्थ्यौँ। अब देशले चाहिँ कम्प्युटर राख्ने भन्ने कुरा भइसकेपछि एसएलसीको परीक्षाफल प्रशोधन गर्ने, मैले नेपालीमै भनेको छु, एसएलसीको परीक्षाफल प्रशोधन गर्न थाल्यौँ र अनि त्यसको विषयमा निर्णय गर्नलाई अब कम्प्युटरबाट गर्ने हो रिजल्ट, त्यस कारणले भनेर मन्त्री कहाँ टिप्पणी पठाएको, कम्प्युटरबाट गर्नुपर्ने भएको हुनाले स्वीकृतिको लागि भनेर पठाएपछि मन्त्रीज्यूले चाहिँ त्यो कम्प्युटरलाई यहाँ बोलाउ त, को हो त्यो कम्प्युटर भनेर चाहिँ मन्त्रीले भनेको कथा भन्नलाई मैले यति ब्याकग्राउन्ड भनेको छु।
हजुर,
अब यो चाहिँ त्यस कारणले देशमा कम्प्युटर त नामै थाहा थिएन।
त्यो जमाना थियो। र जे होस्, त्यसरी सुरुवात भएको कम्प्युटर युगमा नीलकण्ठ उप्रेतीज्यू नेपालको सरकारी कम्प्युटर चलाउने पहिलो व्यक्ति, पहिलो कम्प्युटर अपरेटर बन्नुभयो।
हजुर, पहिलो कम्प्युटर अपरेटर हजुर बने, एक्ज्याक्टली।
त्यहाँबाट सुरुवात गर्नुभयो र त्यसपछि कम्प्युटरकै सिलसिलामा हो, कम्प्युटराइज्ड गर्ने नै सिलसिलामा, डिजिटलाइज गर्ने सिलसिलामै अनि यहाँ निर्वाचन आयोग पुग्नु भएको।
हजुर हजुर। 47 सालमा चाहिँ म वैशाखमा बेलायतबाट फर्केँ। जेठको 27 गते मलाई चाहिँ निर्वाचन आयोगमा लैयो। म राष्ट्रिय कम्प्युटर केन्द्रको त्यति बेला निर्देशक भइसकेको थिएँ।
हजुर
त्यहाँबाट चाहिँ मलाई त्यहाँ किन लग्यो भन्दाखेरि चाहिँ पहिला नेपालका धेरै सरकारी अड्डाहरूमा कम्प्युटराइजेसन गर्न थालिसकिएको थियो त्यति बेलासम्म।
हजुर
अनि कम्प्युटर चाहिँ ठुलै थिए त्यति बेला पनि, तेस्रो पुस्ताको कम्प्युटर हामीले चलाइरहेको थियौँ सिंहदरबारमा। तर जब मिनिएचराइजेसन, स्मल बन्ने, सानो बन्ने सुरु भयो नि, कम्प्युटरहरू सानो सानो बन्न थाले नि, अनि त्यो टुक्रा टुक्रा सानो सानो सबै ठाउँमा चलाउन सकिने भयो नि त। जस्तै हामीले माइक्रो कम्प्युटर भन्न थाल्यौँ नि 80को दशकको अन्ततिर, 90मा चाहिँ माइक्रो कम्प्युटर भन्न थाल्यौँ।
हजुर, टेक्नोलोजीको विकास हुँदै जाँदा
टेक्नोलोजीको विकासले चाहिँ क्षमता एकदम बढ्दै गयो, तर चाहिँ त्यो उसको साइज चाहिँ सानो सानो हुँदै गयो।
गयो, सानो हुँदै जाँदै होइन आकार
अब त्यो आकार सानो हुँदै गएपछि चाहिँ अनि पर्सनल कम्प्युटरहरू प्रयोग गर्न थाले सबै ठाउँमा, सबै प्राइभेट सेक्टरमा पनि त्यो प्रयोग हुन थालिसकेपछि अब म त्यति बेला, त्यो उमेरमा त्यति बेला जानु पर्थ्यो कि पर्थेन एमएस गर्नलाई कम्प्युटर साइन्समा। म डाइरेक्टर भइसकेपछि मेरो अन्तर्गत कर्मचारीहरूलाई सिकाउनु पनि पर्यो र अर्डर दिनलाई पनि आफूले पनि जान्नुपर्छ भनेर म पढ्न गएँ।
जान्नु।
2 वर्ष पढेर एमएस गरेर फर्केर आएको दोस्रो महिनामा मलाई चाहिँ निर्वाचन आयोगमा लगियो। त्यो लगेको कारण के हो भने सम्पूर्ण इलेक्ट्रोल प्रोसेस, निर्वाचन सम्बन्धी प्रक्रिया, खास गरेर मतदाता नामावली, त्यसपछि अरू सूचनालाई पनि कम्प्युटराइजेसन गर्नको लागि चाहिँ मलाई त्यहाँ लगिएको हो।
प्रक्रिया।
त्यो लाने क्रममा चाहिँ खास गरेर मलाई सिंहदरबारमा बाट त्यहाँ लान चाहिँ पठाउन मानिरहेको अवस्था थिएन हाम्रो अध्यक्षले, तर मलाई चाहिँ उतैबाट जबरजस्ती प्रधानमन्त्रीलाई कुरा गरेर सूर्यप्रसाद श्रेष्ठ तत्कालीन प्रमुख आयुक्तले चाहिँ यो मान्छेलाई ल्यायो भने काम गर्न सजिलो हुन्छ भनेर एक वर्षमा हामीले पहिलो चुनाव गराउनु थियो। त त्यो पनि अब प्रविधिको प्रयोग गरेर गर्नु थियो। प्रविधि त्यहाँ थिएन, प्रविधि नै थिएन।
ए,
प्रविधि नभएको अवस्थामा हामीसँग नेपालमा भएका प्रविधि कम्प्युटरहरू कति थिए भन्दा त जतिवटा प्रिन्टर ल्यायो फरक फरक डिजाइनका, जतिवटा कम्प्युटर ल्यायो एउटाले अर्कोसँग कुरा गर्न नजान्ने अथवा कम्युनिकेसन नगर्ने, त्यस्ता खालका सबै अफिसबाट चाहिँ मगाएर हामी काम गर्न कोसिस गऱ्यौँ, तर पनि गाह्रो चाहिँ निकै नै चुनौतीपूर्ण थियो।
ती सबै चुनौतीहरू पार गर्दै होइन, यहाँ अब विवादका माझ पनि यहाँको जिन्दगीमा धेरै विवाद पनि आए होइन, आयुक्त हुँदा होइन, प्रमुख निर्वाचन आयुक्त हुँदा होइन, सबै हुँदै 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 जे होस् यहाँले चाहिँ त्यो 69देखि 72सम्म होइन त,
त्यसरी हजुर विवादहरू त आइहाल्छ, विवाद त भइहाल्छन् नि, विवाद हुन्छन्। कार्यवाहक चाहिँ म 69 होइन, म चाहिँ 66मै भएँ कार्यवाहक चाहिँ।
तर फुल
त्यसपछि कार्यवाहक भएपछि रिटायर भएँ। रिटायर भएपछि बिचमा चाहिँ हाम्रो संवैधानिक सङ्कट पनि आयो।
आयो।
संविधान सभाको निर्वाचन भएर 4 वर्षमा संविधान आउनुपर्ने आउन सकेन। आउन नसकिसकेपछि डिजल्भ भयो, त्यो स्वतः डिजल्भ भइसकेपछि अनि अर्को संविधान सभाको निर्वाचन गर्नु पर्यो, जसले त्यति बेला अब कसलाई नियुक्ति गर्ने भन्ने सन्दर्भमा चाहिँ कुरा हुँदाखेरि चाहिँ उहाँहरूले मलाई बोलाउनु भयो। खास गरेर तत्कालीन प्रधानमन्त्रीले चाहिँ मलाई बोलाउनु भयो, तपाईँ आउनु पर्यो भन्नुभयो। अनि म प्रमुख आयुक्तको रूपमा चाहिँ म 69मा चाहिँ प्रमुख आयुक्त नियुक्ति भएँ र 72मा म रिटायर भएँ। निर्वाचनलाई चाहिँ राम्रै खालको इन्स्टिट्युसन बनाउनु थियो, त्यो बनाउने मेरो सपना थियो। त्यो सपना पुरा गर्न पाएको थिइनँ। पछि म प्रमुख आयुक्त भइसकेपछि व्यापक रूपमा कम्प्युटराइजेसनको प्रक्रियामा हामीले थुप्रै कुराहरू गर्न सक्यौँ।
भनेपछि यहाँले फर्केर अब जहिले पनि एउटा रिटायर भएपछि होइन, यो उमेरमा आएपछि त एउटा नस्टाल्जिक हुन्छ नि मान्छे, आफ्नो जीवनलाई फर्केर हेर्छ नि होइन।
हो नि, हो, हेर्छ
भनेपछि त्यो निर्वाचन आयोगमा छैन्जेलमा का दिनहरूलाई फर्केर हेर्दाखेरि आहा, नीलकण्ठ उप्रेतीले यो चाहिँ गर्यो है भन्ने के लाग्छ?
भन्ने मैले गरेको एउटा महत्त्वपूर्ण मेरो पालामा एउटै मात्र कुरा मेरो पालामा अथवा म त्यो संस्थाको प्रमुख हुँदाखेरि मैले सपना चाहिँ 52 सालमै देखाएको थिएँ।
एउटा संक्षेपमा। हजुर,
52 सालमा मैले नेपालको निर्वाचनमा सुधार गर्ने हो भने दुईवटा कुरा गर्नुपर्छ। एउटा, मतदाताले आफ्नो मत आफै खसाउन पाउने स्थितिको सिर्जना गर्नुपर्छ, नत्र भने चाहिँ प्रोक्सी धेरै हुने, फ्रड हुने सम्भावना प्रशस्त मात्रामा हुन्छ। त्यस कारणले आफ्नो मत आफै खसाउन सक्ने स्थितिको सिर्जना गर्नको लागि मैले के गर्ने भनेर 52 सालमा अध्ययन गर्दा गर्दै म चाहिँ त्यहाँबाट हटेपछि बाहिर गएर फर्केर आएर जब म आयुक्त भएपछि प्रमुख आयुक्त हुन पाएँ, त्यसपछि मैले चाहिँ फोटोसहितको मतदाता नामावली, नामावलीमै फोटो, यहाँले हेर्नु, फोटोसहितको मतदाता नामावली, मतदाता नामावली कम्प्युटरमा हालेर फोटो पनि खिचाएर सबैको, त्यस सबैको आइडी कार्ड पनि बनाएर, परिचय पत्र बनाएर प्रत्येक व्यक्तिको हात हातमा पुर्याएर यो 70को निर्वाचन, 70 मङ्सिर 4 गतेको निर्वाचनमा 70को कार्तिकको 28 गतेदेखि बाँड्न थालेको प्रत्येक व्यक्तिको हातमा पुगेको छ।
फोटोसहितको मतदाता नामावली निर्वाचन।
यो संसारमा कसैले गर्न सक्दैन जस्तो मलाई लाग्छ। त्यस्तो गर्यो हाम्रो कर्मचारीहरूले, कसरी व्यवस्थापन गरियो त्यो आफ्नोमा मैले कहीँ लेख्दाखेरि लेख्छु अवश्य पनि।
अति नै खुसी लाग्छ अति नै। तर अब हालसालै पनि यहाँको चाहिँ भारतको लागि नेपाली राजदूत हुने चर्चा चल्यो, सिफारिस पनि भयो
दुई वर्ष पहिल्यै हो, 2 वर्ष भइसक्यो।
होइन,
त्यो चाहिँ सिफारिस पनि भएको भन्ने सुनियो, अनि त्यो अगाडि बढेन।
सुन्यो, तर प्रमाणीकरण भएन होइन।
त्यो कारण चाहिँ अब
त्यसले त चित्त दुखाउँदो हो नि त्यो।
होइन, मलाई दुखाएन, मलाई छोएकोमा चित्त दुख्यो, नभएकोमा चित्त दुखेन।
ए
हेर्नुहोस्, छोएकोमा भनेको भारतको लागि राजदूत सिफारिस गरियो, म राजदूतभन्दा तल्लो पदमा त थिइनँ यहाँ पनि रिटायर हुँदाखेरि होइन। अब प्रमुख आयुक्त भनेको संवैधानिक निकायको प्रमुख हो, अनि यो पोलिटिकल एपोइन्टमेन्ट हो।
संवैधानिक निकाय हो,
उहाँहरूले पोलिटिकल एपोइन्टमेन्ट मलाई गर्नु थियो र भन्न मलाई चाहिँ यदि इन्डिया पठाउनु थियो भने अथवा कहीँ पठाउनु थियो भने मलाई सोध्नु त पर्थ्यो, सोध्नुभयो, मैले हुन्छ मलाई कि चाइना कि इन्डिया कि अमेरिका अन्त हुँदैन, मैले कन्ट्रिब्युट गर्नुपर्छ है, मैले काम गर्नुपर्छ कहाँ सोध्नु भएको थियो।
ए सोध्नु त भएको थियो। ओके,
सोध्नुभयो हुन्छ भनेपछि म बाहिर गएँ। बाहिर गएर फर्केर आउँदा चाहिँ यहाँ मेरो नाम सार्वजनिक भइसक्या रहेछ। सार्वजनिक भएको भोलिपल्टको पेपरमा चाहिँ व्यापक रूपमा विरोध पनि भएको छ। अब मैले
छ नै, किनकि तपाईँ प्रमुख निर्वाचन आयुक्त हुँदा पनि कतिलाई चित्त बुझेको थिएन होला नि त काम कति हिसाबले।
होइन, अब काम होइन, जसले बदमासी गर्छु भन्छ त्यसलाई त चित्त बुझ्दैन, किनभने मैले त्यो गर्न दिइनँ, त्यो गर्ने त्यो जुन लुप होल थियो नि, जुन चाहिँ ती लुप होलहरूलाई बन्द गरिदिएपछि र सिस्टमले चाहिँ सुधार गरिदिएपछि त केही लाग्दैन नि।
त्यसले त हजुर,
त्यो सिस्टमको सुधारको कारणले यो चाहिँ विरोध भएको हो, अरू केही पनि कारण।
त्यसैले विरोध भयो भन्न हामी त्यहाँ आउँ।
पछि चाहिँ विरोध पनि त्यसैको फ्ल्यासब्याक हो कि त्यही चाहिँ मैले राम्रो काम गरेँ बापतको ब्याकफायर होला, उहाँहरूलाई चाहिँ मन परेन। तर अहिले पनि मलाई के लाग्छ भने एउटा कुरा चाहिँ भन्न मन लाग्छ यो मिडिया मार्फत, म चाहिँ गएको भए अहिलेको परिस्थिति, अहिले नेपाल भारतको जुन सम्बन्धको बिचमा चाहिँ केही विशेष काम गर्नुपर्ने आवश्यकता छ।
अवश्य, अफकोर्स अवस्था छ,
त्यो विशेष काम गर्नको लागि चाहिँ डाइनामिकली काम गर्न सक्न पर्थ्यो भन्ने मलाई लाग्छ। म भएको भए कि डाइनामिक काम गरेर चाहिँ समस्या समाधान गर्नलाई चाहिँ म एग्रेसिभ हुन्थेँ, म अलि एग्रेसिभ नै छु। काम गर्दाखेरि चाहिँ मैले विधिपूर्वक सिस्टमेटिकली गर्छु। म अहिलेको जुन समस्या थियो त्यो समस्या छ अहिले पनि, त्यो समस्या समाधान गर्न परराष्ट्र मन्त्री जानुभयो, फर्किनुभयो नेपाल, प्रधानमन्त्रीलाई नभेटिकन भेट्न पाउनु भएन। भेट्न पाउने नपाउने कुरा पहिल्यै थाहा हुनुपर्छ, पहिल्यै थाहा हुनुपर्छ र पहिल्यै मिलाइसकेको हुनुपर्छ।
पहिले मिलाइसकिएको हुनुपर्छ। या त उड्नु अघिसम्म पनि उनै आएको थिएन
अनि प्रयत्न गर्ने कुरा हो र यो कुरा, त्यो होइन नि प्रयत्न गर्ने कुरा। त्यो के हो भने पहिल्यैदेखि परराष्ट्र मन्त्रीको कतिजनालाई कहाँ कहाँ कहिले कहिले भेट्ने, प्रधानमन्त्रीसँग भेट्छ कि छैन, यहाँको मिडियालाई पहिल्यै भनेर, यहाँको जनतालाई पहिल्यै भनेर मैले भेट्ने फलानु फलानुलाई हो र यस्तो यस्तो कुराहरू मात्र गरेर आउँछु, योभन्दा अरू छैन, प्रधानमन्त्रीलाई मेरो भेट छ यति गते यति तारिक यति बेला यहाँ भेट्छु भन्ने कुरा चाहिँ त्यो कुरा पहिले कन्फर्म हुनुपर्छ कि पर्दैन? हिँड्ने बेलासम्म प्रयत्न गर्ने हो। त्यो चाहिँ बराबरैको चाहिँ देश हो, दुईवटा देश, त्यसमा चाहिँ त्यो चाहिँ डिप्लोमेटिकली जो गर्नुपर्ने कुरा हो नि, त्यसमा चाहिँ बुद्धि पुगेन कि विचार पुगेन कि, अथवा यस्तो असिलो सिचुएसनमा म त्यहाँ भएको भए कि चाहिँ यी समस्या समाधान गर्न हर मधुर प्रयत्न गर्थेँ। अनि प्रयत्न मेरो सफल नभएको भएर मलाई मन नपराएको भए म त्यहाँबाट बाहिरिन पनि सक्थेँ। 2 वर्ष नपुग्दै म राजीनामा दिएर आउँथेँ अथवा उहाँहरूले मलाई तान्नुहुन्थ्यो होला, किनभने काम नगरी त म बस्न सक्दिनँ थिएँ। त्यस कारणले यो चाहिँ मलाई लाग्छ।
भन्ने लाग्छ यहाँलाई।
अनि त्यो
तर जे होस्, मतलब कता कता हर्ट चाहिँ हुँदो रहेछ होइन, यत्रो वर्ष सेवा नउठा हुन्थ्यो
होइन नउठाइदियो भए हुन्थ्यो, छाप नलगाइदिए भए हुन्थ्यो। म चाहिँ सबैको लागि काम गरेको व्यक्ति हो, सबैको लागि बराबर। किनभने जसले प्रत्येक व्यक्तिले मतदान गर्न सहज पाउनुपर्छ र कसैले बदमासी गर्नुहुन्न भनेर चाहिँ जसले सिस्टम डेभलप गर्न लगायो त्यो व्यक्तिले कसैको पक्षमा काम गर्छ?
भनेपछि ब्याकफायर गर्यो भने जस्तो लाग्छ यहाँलाई।
ब्याकफायरै गरे हो।
सबै त हामी समेट्न सक्दैनौँ, तर यी दलहरूलाई छन् नि राजनैतिक दलहरू, यिनीहरूलाई पारदर्शी बनाउन चाहिँ सक्नु भएन है।
राजनीतिक दलहरूको स्वभाव के छ भने मैले जसरी पनि जित्नुपर्छ र जसरी पनि म सत्तामा हुनुपर्छ, यो चाहिँ उहाँहरूको धर्म हो कि स्वभाव हो। म सत्तामा हुनुपर्छ र मैले जित्नै पर्छ र म जहिले पनि सत्तामा हुनुपर्छ। फेरि मेरो उमेर पनि चाहिँ हेर्नु पर्दैन, मेरो स्वास्थ्य पनि हेर्नु पर्दैन, मैले केही पनि गर्नु पर्दैन। एकचोटि भन्दाखेरि चाहिँ म कसरी आएको हुँ, कताबाट म आइपुगेँ यहाँ, कुन रूपमा आएको थिएँ र अहिले म कहाँ छु र कस्तो रूपमा छु र मैले के के गरेँ र गर्न सकेँ जनताको लागि, मेरो लागि मैले के के गरेँ, त्यो मूल्याङ्कन त उहाँहरूले गर्नुहुन्न, कम्प्लिटली भुल्नुहुन्छ। अनि त्यसपछि चाहिँ आफ्नो अस्जिलो परेपछि आफूलाई जब अस्जिलो पर्छ भने भए नभए पनि त्यो ब्रेक गरेर चाहिँ त्यो सत्तामा कन्टिन्यू गर्ने खालको इच्छा राख्ने राजनीतिक दलको स्थिति देखियो। त्यो राजनीतिक दललाई चाहिँ नियन्त्रण गर्ने पनि होइन, फेसिलिटेट गर्ने हो। तर उहाँहरूले चाहिँ विधिसम्मत काम गरिदिएको खण्डमा र जनताको लागि काम गरिदिएको खण्डमा त गजब हुन्थ्यो नि।
ओके,
अहिले चुनावको घोषणा भएको छ, यहाँले कुरा उठाउनुभयो, चुनावको घोषणा भएको छ, चुनावको विषय त अहिले सर्वोच्चमा विचाराधीन छ, छलफलमा छ।
हजुर,
सर्वोच्चले चुनाव भनेर चाहिँ निर्णय गरिदियो भने चाहिँ अवश्य पनि देश चुनावमा जानै पर्छ, किनभने लोकतान्त्रिक मुलुक हो, लोकतन्त्रमा निर्वाचन अवश्यम्भावी छ र गर्नुपर्दछ। निर्वाचन आयोगले सम्पन्न गर्ने निर्वाचन वैशाखमा गर्ने कुराहरू पनि चलेका छन्। सर्वोच्चले गर भनिसकेपछि वैशाखमा गर्न सक्ने नसक्ने विषय एउटा महत्त्वपूर्ण विषय छ।
सम्भव चाहिँ होला कि नहोला संक्षेपमा,
अहिले अब छोटकरीमा भन्नुपर्दा अब छोटकरीमा भन्दा सर्वोच्च अदालतले अर्को 10-15 दिन लगायो र यो दलको चाहिँ जुन विभाजन जस्तो देखिएको छ, विभाजन त भइसकेको छैन, यो मुद्दा पनि यसले पनि अरू 15-20 दिन 30 दिन उतातिर लखेट्यो भने अथवा लतार्यो भने चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नलाई बर्खाभन्दा पछाडि मात्र सम्पन्न हुन सक्छ होला।
किनकि हामी माघ
त्यो भनेको कार्तिक मुसिरतिर मात्र सम्भव होला, वैशाखमा सम्भव होला जस्तो देखिएन।
वैशाखमा चाहिँ
जुन हिँडाइ छ नि, जुन हिँडाइ छ, समस्याको समाधानको कुरा छ नि, त्यो समाधान होला जस्तो मलाई लागेको छैन।
देखिने। र अर्को एउटा कुरा, यो दलहरूको विभाजन सम्बन्धी मुद्दाको टुङ्गो नलागिकन मतपत्रहरू छाप्न मिल्छ?
छापिँदैन, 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 त्यो मिल्दैन।
मिल्छ?
मतपत्र छापिने त कुरै भएन, पहिला दल दर्तै गर्नुपर्छ। यी दलहरू मात्रै होइन, अरू नयाँ दल पनि आउँछन् कि भनेर सूचना निकाल्नुपर्छ।
ओके।
यो विभाजित दलहरू चाहिँ यदि विभाजित साँच्चीकै भयो भने, अहिले चाहिँ विभाजनको कुरा सुनिएको छ, विधि पुर्याएको छैन, निर्वाचन आयोगलाई अस्टिलो पनि परेको थियो। अहिले चाहिँ उहाँहरू चाहिँ दल मेरो हो, मसँग बहुमत छ भनेर जानुभएको रहेछ भने ठिकै भयो, त्यो अनुसार उसले निर्णय गर्ला। त्यसपछि निर्वाचन आयोगले सूचना निकाल्छ। 35 दिनको म्याद राखेर सूचना निकाल्नु पर्यो। अनि तपाईँहरू को कोले चुनावमा जानु छ भनेर 35 दिनसम्म कुर्दा कुर्दा त हामी चाहिँ वैशाखतिर पुग्छौँ जस्तो मलाई लाग्छ, यो सबै समस्या समाधान गरेर। त्यस कारणले वैशाखको निर्वाचन निकै टाढाको जस्तो लागिरहेछ मलाई, गाह्रो जस्तो लागिरहेछ।
र यहाँ हुँदा पनि धेरैचोटि पर्थ्यो नि होइन, जस्तो हामीले फर्केर हेर्दा निर्वाचनको हिस्ट्रीलाई हेर्ने हो भने पनि होइन, जस्तो एमालेकै भयो होइन, कङ्ग्रेसको भयो होइन, अब यो मधेस केन्द्रित दलहरूको त कतिचोटि भए कतिचोटि, पछि आएका सानातिना साझा विवेकशील दलहरूको नि कतिचोटि भए होइन।
पहिले हो, अब धेरै फुटे, धेरै फुटे, फुटे, फेरि जोडे जुटे।
भनेपछि यो त एउटा कस्तो गाह्रो काम हो यो। कसलाई चाहिँ अब अहिलेको अवस्थामा पनि अब कसरी तपाईँले छुट्याउने, संक्षेपमा वैधानिकता भन्ने त कसरी छुट्टिन्छ?
यसो हो, यो वैधानिकता छुट्याउने भनेको दुईटा विषय हो।
अब हजुर,
वैधानिकता छुट्याउने भनेको होइन, त्यो छुट्याउने हामीलाई चाहिँ एउटा निर्वाचनमा यसमा यो न्याय दिनको लागि, निर्वाचन न्यायको सिद्धान्तको आधारमा न्याय दिनको लागि दलको विधान, सम्बन्धित दलको विधानमा चाहिँ प्रष्ट लेखिएको छैन भने लेख्नुपर्छ।
झन्डा कसलाई दिने, नाम कसलाई दिने,
निर्वाचन आयोगमा पेश गर्ने विधान हो पहिले नै। निर्वाचन आयोगले त्यो विधान हेरेर चाहिँ यहाँ यो मिल्याएको छैन, मिलाएर ल्याऊ भन्नुपर्छ। र दल सम्बन्धी ऐन 2073 को दफा 44 मा स्पष्ट लेखिएको छ, जुन दलको, जुन पक्षको, एउटा दलको जुन पक्षको बहुमत केन्द्रीय समितिको पदाधिकारी र सदस्यहरूको बहुमत छ, त्यसलाई नै चाहिँ त्यो दलको नाम र चुनाव चिन्ह दिइन्छ र अर्को समूहलाई चाहिँ कुनै अर्को नाम मिल्दोजुल्दो, उसलाई चित्त बुझ्दो, अरूसँग नजुझ्ने खालको नाम दिएर उसलाई पनि त्यही खालको चाहिँ चिन्ह चाहिँ नयाँ चिन्ह दिएर उसलाई निर्वाचनमा सहभागी हुन दिइन्छ। त्यसै गरेर अन्य दलहरू, अन्य कोही हामी गएर फेरि एउटा दल खडा गऱ्यौँ भने हामीले पनि दर्ता गर्न सक्छौँ,
होइन, तर यहाँ त दाबी त दुवैले मुख्य
गर्न पाइयो। तर निर्वाचन आयोगको दस्तावेजमा, निर्वाचनमा आयोगमा दर्ता भएको त्यो दल हो, त्यसको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूको नाम नामेसी निर्वाचन आयोगको दस्तावेजमा बकाइदा हातैले लेखेर किताबै राखेको छ। त्यो किताब चाहिँ दुईजनाले उठाउनु पर्ने खालको किताबको साइज छ, त्यो हामीले बनाएको हो, यो इतिहास होस् भनेर। त्यो किताब हाम्रै पालामा बनेको हो र त्यो किताबमा उहाँहरूले नाम लेख्नु भएको छ। त्यहाँ जहिले पाए उहिले जसले पठाए पनि लेखिँदैन।
त्यहाँ कसको छ त अहिले भन्न सक्नुहुन्छ?
त्यहाँ चाहिँ अब यदि होइन 441 जना उहाँहरूले भन्नुभएको छ, सार्वजनिक गर्नुभएको छ, दुईटै पक्षले भनेको 441 हो। अनि पछि एक पक्षले चाहिँ केही थपेर पठाउनु भएको छ अरे, अर्कोले त थप्नु भएको छैन, अर्कोतिर हामीसँग बहुमत छ भन्नुहुन्छ। त्यस कारणले जसले जेसुकै भने पनि विभाजनको प्रस्थान बिन्दुबाट अगाडि गइसकेपछि यदि विभाजनको पोइन्ट अफ डिपार्चर अथवा प्रस्थान बिन्दु कति गते हो, 6 गते हो भने 6 गते पश्चात गरिएका कुनै पनि काम मान्यता निर्वाचन आयोगले त्यो दस्तावेजमा लेख्दैन, लेख्न मिल्दैन, लेख्दैन।
लाइक मान्यता हुँदैन।
नलेखेपछि त्योभन्दा पहिला जसको जति नाम छन्, जति नाम विवरण छन्, ती व्यक्तिहरूको आधारमा जुन समूहतर्फ 50 भन्दा बढी प्रतिशत, मैले सङ्ख्या भने होइन, 50% भन्दा बढी छ, त्यसले चाहिँ दल र चिन्ह पाउँछ। यो सिम्पल हिसाब किताब हो, यसमा कुनै अल्मलिनु पर्ने अवस्था चाहिँ छैन। ढुक्क भएर सोझै बिना निर्धक्कसँग नआत्तिकन चाहिँ निर्णय गर्न सकिने अवस्था हो।
छ। र यहाँको भनाइमा कार्तिक नभइकन निर्वाचन हुन चाहिँ कठिन,
कार्तिक हामीले मङ्सिरमा गर्ने गरेका छौँ। बर्खा सकिनुपर्छ, हिउँ परेको हुनु हुँदैन। हिमाली भागमा हिउँ पर्छ, अरू चुनाव गर्न सकिन्न।
गराउन गाह्रो।
अनि 4 गते मङ्सिरको 4 गते हामीले गरेको 70को चुनावमा पनि हिउँ केही परेको थियो र यहाँ हेलिकप्टर लगेर बाकस ल्याउनु परेको थियो। त्यस कारणले अब इलेक्ट्रोनिक भोटिङ मेसिन भइदिएको भए उहीँबाट चाहिँ ट्रान्सफर गर्न सकिन्थ्यो होला डाटा। अब त्यो चाहिँ भोलि होला, तर पनि निर्वाचन मङ्सिरको पहिलो हप्तातिर होला। वैशाखको 17 र 27 गते हुन सक्ने सम्भावना कम देखिएको किन छ भन्दा यी दुईवटा मुद्दा, दलको मुद्दा एकातिर, एकातिर चाहिँ निर्वाचनै हुने कि नहुने भन्ने मुद्दा चाहिँ सर्वोच्चमा विचाराधीन भएको र अहिले चाहिँ त्यसको चाहिँ बहस पैरवी चलिरहेको, त्यसको टुङ्गो नलागेको अवस्थामा चाहिँ अब जसरी निर्णय आउला त्यो अनुसार चाहिँ अवश्य पनि निर्वाचनको पक्षमा निर्णय आयो भने निर्वाचन चाहिँ हुन्छ।
र जाँदा जाँदै धेरैले मलाई यो प्रश्न सोध्नु भनेको हिसाबले पनि र मलाई विदेशमा रहने नेपालीहरूले पनि धेरै यो सोध्छन्, यो विदेशमा बस्ने नेपालीहरूले चाहिँ भोट गर्न
राम्रो प्रश्न उठाउनु भयो। यो मैले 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 हो होइन, अब एक नम्बर काम चाहिँ म यो मेरो इन्ट्रेस्टको विषय पनि हो, म अहिले लेखी पनि रहेको छु त्यसको विषयमा र भनी पनि रहेको छु।
सक्छन् कि सक्दैनन् र के गर्नुपर्छ अबको चुनावमा यदि भयो भने त्यति बताइदिएर हामी बिदा लिउँ। हजुर,
के गर्नुपर्छ भन्दाखेरि चाहिँ विदेशमा बस्ने नेपालीहरूले पनि मताधिकार सुनिश्चित गर्न मतदाता नामावलीमा नाम हुनुपर्छ। एक नम्बर सङ्कलन गर्नुपर्छ।
सङ्कलन गर्नु पर्यो।
यदि सङ्कलन गरेको छ भने चाहिँ उहाँहरू मताधिकार प्राप्त हुनुहुन्छ, तर मत कसरी खसाउने?
अब
हाम्रा 108वटा देशमा छन् रे नेपालीहरू, 112 भन्छ कसैले, 60-70 लाख छन् रे। अब ती सबै नेपालीलाई चाहिँ हाम्रा एम्बेसीले कति सपोर्ट गर्न सक्छन्? निर्वाचन आयोगले आफ्नो क्षमतालाई चाहिँ त्यहाँ एम्बेसीसम्म पुर्याएर नेपाल सरकारले त्यसलाई कस्ट दिएर एम्बेसी लेभलमा भोट हाल्ने कि अथवा अझ त्योभन्दा पनि अझै अलिक एडभान्स रूपमा जाने हो भने प्रत्येक व्यक्तिले मोबाइल चलाउन सक्छ। आजको मोबाइल चाहिँ अब एन्ड्रोइड मोबाइल छ, आजको मोबाइल नचलाउने कोही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। बाहिर विदेशमा जाने कमसेकम नेपालमा भएकालाई बुढाबुढीले त चलाउँछन्। भनेपछि त्यही मोबाइलबाट तिनीहरूकै कम्प्युटरबाट भेरिफिकेसन हुने गरी यहाँ जुन जिल्लाको जुन क्षेत्रको चाहिँ भोट हाल्नुपर्ने हो त्यही क्षेत्रको भोट खसाउन मिल्ने गरेर जहाँबाट अटलान्टाबाट होस् अथवा अलास्काबाट होस् अथवा मिडल इस्टबाट होस् त्यो व्यक्तिले भोट हाल्न सक्ने किसिमको चाहिँ सफ्टवेयर डेभलप गरेर नियन्त्रण गरेर भेरिफाई गरेर पासपोर्टको नम्बर र नागरिकताको नम्बरका आधारमा भोट हालिसकेपछि फेरि त्यो व्यक्तिले चाहिँ ट्राई गर्यो भने हाल्न नमिल्ने र उसले चाहिँ रिजेक्ट गर्ने, you have already done the work भन्ने खालको रेस्पोन्स आउने खालको सिस्टम डेभलप गरेर हामीहरूले चाहिँ तिनीहरूलाई भोट मताधिकार दिन सक्छौँ। त्यो कुरा चाहिँ अहिले हामी त्यो विकास र सुधारका कुराहरूमा हामी लाग्न पाएका छैनौँ।
अहिले सोचै जाँदैन,
त्यो सोच जानु पर्यो, त्यतापट्टि जानु पर्यो र ती 60-70 लाख नेपालीले चाहिँ आफ्नो अधिकार अहिले हेर्नु न, होइन देश छ एक्ज्याक्टली हो,
जानु पर्यो नि त। ती नेपालीको रेमिटेन्सले चलाइराखेको देशमा ती नेपालीले मतदान गर्न नपाउनु भन्नु त यो त
होइन उनीहरू एकजना नेपाली छुट्नु भनेको उसलाई 100% छुटेको हो नि, ऊ त उसको अधिकार त पूर्ण रूपमा हनन भयो नि। त्यस कारण त्यो हनन हुन नदिनलाई चाहिँ हामीले सबै खालको प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो प्रयत्न भनेको आजको प्रविधि, जुन प्रविधिको विषयमा हामी कुरा गरिरहेको थियौँ, त्यो प्रविधि आजको प्रविधिले चाहिँ तपाईँलाई बोलेर भोट हाल्न मिल्छ, तपाईँ छोएर भोट हाल्न मिल्छ, लेखेर भोट हाल्न मिल्छ, तपाईँलाई भेरिफाई गर्ने चाहिँ अनेक उपायहरू छन् संसारमा। हामी अहिले सबै पैसा चाहिँ संसारभरि त्यसै छिरलिरहेको हुन्छौँ, त्यहाँ चाहिँ हामीलाई विश्वास लागिरहेछ। त यो भोट र विश्वास लाग्दैन? किन लाग्दैन? घरबाट लाग्छ नि, मजासँग हाल्न सकिन्छ।
भन्ने लाग्छ। हस् नीलकण्ठज्यू, हामी अब कुरौँ के हुन्छ भावी दिनहरू होइन, एकदमै होइन उतार चढावपूर्ण देखिन्छन् र यहाँले अहिले बताउनु भए चाहिँ यदि निर्वाचन भयो भनेदेखि यी सबै कुराहरूमा सबैको ध्यान जाओस् भन्ने कामना गर्दै यहाँलाई यो समयको लागि धन्यवाद दिँदै बिदा लिन चाहन्छु।
हजुर, अवश्य अवश्य, हस्, यहाँलाई पनि धन्यवाद छ। धन्यवाद मलाई मौका दिनुभएकोमा।